दर्शक नमस्कार, म विक्रम बुढा छेत्री। यतिखेर एउटा हलको माहौल छ मेरो पछाडि। यो हो नेपाल प्रेस युनियन बाँके शाखाले आयोजना गरेको आजको तीज विशेष मिलन भेटघाट र लेखन वृत्ति कार्यक्रमको झलक छ पछाडि। र आज उत्कृष्ट लेखन गर्ने तीनजना महिला पत्रकारहरूलाई पनि पुरस्कार गरिएको छ। आज सधैँ हामी अरू अर्कै समस्याको विषयमा कुरा गरेर हुन्छौँ, तर आज हामीले चाहिँ पत्रकारिता र पत्रकारको विषयमा थोरै कुरा गर्न गइरहेका छौँ। त्यो हो नेपाल प्रेस युनियन बाँकेका अध्यक्ष हुनुहुन्छ प्रिया स्मृति ढकालज्यू। उहाँसँग छोटो कुरा गर्दैछौँ। उहाँले पत्रकारिता जगत, बाँकेका पत्रकारिता जगतको लागि के नयाँ पहल काम गर्न सुरु गर्नुभएको छ र के योजना गर्नुभएको छ र हिजो वार्षिक साधारण सभा भएको छ र आज तीज प्रोग्राम पनि भएको छ। यस सन्दर्भमा पनि यो तीज प्रोग्राम, महिला पत्रकारको लागि जुन तीज प्रोग्राम आयोजना गरिएको छ, पुरस्कार वितरण गरिएको छ, यो किन आवश्यक छ, यसले के म्यासेज दिन्छ भन्ने कुराहरू उहाँसँग प्रश्न गरेका छौँ। छोटो मिठो अन्तर्वार्ता उहाँसँग लिने कोसिस गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। पहिला त तपाईँलाई मैले हाम्रो भूगोल टिभीमा चाहिँ स्वागत गरेँ। नेपाल प्रेस युनियन बाँकेको अध्यक्ष भइसकेपछि धेरै कार्यक्रमहरू गरिरहनु भएको छ र रिसेन्टली आज र हिजोको दुईवटा कार्यक्रम पनि हामीले हेऱ्यौँ। हिजो वार्षिक साधारण सभा पनि गर्नुभयो, जुन प्रेस युनियनले गरेको इतिहास चाहिँ रहेनछ। र अर्को कुरा, तपाईँहरूले एउटा अर्को पनि नयाँ कार्यक्रम सुरुवात गर्नुभएको रहेछ, यो महिला पत्रकारहरूलाई चाहिँ लेखन वृत्ति गर्ने पुरस्कार दिने। यो कार्यक्रम के छ, यो कार्यक्रममा म्यासेज के दिइरहेको तपाईँले गरिरहनु भएको छ कार्यक्रमले चाहिँ?
धन्यवाद विक्रमजी। नेपाल प्रेस युनियनको 12औँ अधिवेशनपछि हामी निर्वाचित भएर आयौँ। त्यसपछि हामीलाई दुई तिनवटा केही नयाँ कुराहरू गरौँ, नयाँ योजनाहरू बनाऊँ भन्ने हिसाबले केही नयाँ योजनाहरू हामीले चाहिँ अख्तियारी गरेका थियौँ। त्यति बेलै हामीले दुई तिनवटा नयाँ योजना अन्तर्गत अहिले चाहिँ महिलाहरू पत्रकारिता पेसाबाट पलायनको अवस्था सिर्जना भइरहेको छ। कम्तीमा पनि महिलाहरूलाई पत्रकारितामा टेकाउनका निमित्त प्रेरित गर्ने, अर्को कुरा चाहिँ उनीहरूलाई टेकाउने मात्रै नभएर उनीहरूको क्षमता अभिवृद्धिमा पनि केही हदसम्म सहयोग पुर्याउने हेतुका साथ हामीले खास गरी तीजकै अवसर पारेर लेखन वृद्धि पुरस्कार वितरण गर्ने एउटा नयाँ कार्यक्रम हामीले चाहिँ गत वर्षदेखि प्रारम्भ गरेका हौँ। त्यसकै निरन्तरता स्वरूप अहिले पनि यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। लुम्बिनी प्रदेशका वनमन्त्री माननीय बादशाह कुर्मीज्यूबाट उहाँले चाहिँ पुरस्कार वितरण गर्नुभएको छ। अघिल्लो कार्यकालको भन्दा अहिले चाहिँ अघिल्लो कार्यकालमा 4जना मात्रै सहभागी हुनुहुन्थ्यो भने अहिले चाहिँ यो लेखन प्रतियोगितामा 7जना साथीहरू सहभागी हुनुभएको छ। अझ यसलाई बढाउँदै लैजाने र यसको पुरस्कार राशिलाई पनि थप मजबुत बनाउँदै लैजाने र अन्य नयाँ जो चाहिँ पत्रकारितामा आउन खोजिरहनु भएको छ उहाँलाई पनि प्रेरणामा टेवा पुर्याओस् भन्नका निमित्त यो कार्यक्रमलाई हामीले प्राथमिकताका साथ निरन्तरता दिएका हौँ।
जस्तो यो यसमा एउटा कुरा, जस्तो प्रेस युनियनले आफै पनि के अरे विभिन्न पुरस्कारहरू छ, त्यो पुरस्कारमा बेलामा समस्या हुन्छ फन्डिङ नभएको कारणले गर्दाखेरि। त्यसैमाथि तपाईँले फेरि यो महिलाहरूलाई प्रेरित गर्नको लागि एटलिस्ट पैसा केही क्यास त जान्छ नि, होइन? यो म्यानेज गर्न गाह्रो हुँदैन?
तर हामीले यसमा चाहिँ के गरेका छौँ भने यसमा जो उत्कृष्ट लेखनी हुन्छ ती लेख रचनाहरूलाई एउटा बुलेटिनमा प्रकाशित गर्छौँ, जो प्रेस युनियन तीज विशेष बुलेटिनका रूपमा प्रकाशित भइरहेको छ। त्यसमा हामीले कम्तीमा केही विज्ञापनदाताहरूलाई आग्रह गर्छौँ, उहाँहरूले चाहिँ विज्ञापन दिएर सहयोग गर्नुभएको छ, होइन? जस्तो स्थानीय तहका लागि हामीले पहल गरेका छौँ, त्यहाँबाट पनि केही सीमित हामीलाई चाहिँ स्रोत प्राप्त हुन्छ। त्यही स्रोतबाट हामीले त्यसको व्यवस्थापन गर्दै आएका छौँ। तर यो दीर्घकालीन चाहिँ होइन। यसलाई दीर्घकालीन बनाउनका निमित्त कम्तीमा पनि स्रोतको सुनिश्चितता हुन जरुरी छ। त्यही स्रोत सुनिश्चित नहुँदाखेरि हामीले चाहिँ प्रथम, द्वितीय, तृतीय अथवा सान्त्वना अथवा जसले लेखिरहनु भएको छ, जो सहभागिता जनाउनु भएको छ, उहाँलाई कमै राशि भए पनि हामीले पुरस्कार दिएका छौँ, होइन? तर यसलाई बढाउनका निमित्त कम्तीमा पनि हामीले मासिक जुन तीज विशेष बुलेटिन छ यसलाई चाहिँ निरन्तरता दिने, यसलाई अझ पुरस्कृत गरेर लैजाने र कम्तीमा प्रेस युनियनले आफ्नो आर्थिक स्रोतलाई सुनिश्चित गर्नका निमित्त कम्तीमा यस्ता बुलेटिनहरूलाई नियमित गर्न सक्यो भने यसको सुनिश्चितता हुन्छ भनेर मलाई लाग्छ र त्यसका निमित्त हामीले पहल गर्दैछौँ।
जस्तो यो महिलाहरूलाई जुन लेखन वृत्ति कार्यक्रम गर्नुभएको छ र यसको फिडब्याक केही पाउनु भएको छ? केही मार्केटमा तपाईँलाई सुझावको रूपमा दिएको मान्छेहरूले अब यसलाई यस्तो गरौँ भन्ने कुराहरू जस्ता सुझावहरू कस्ता त्यस्तो केही आएको छ?
स्वाभाविक रूपमा यहाँले भन्नुभयो, हामीले चाहिँ गत वर्षदेखि यो प्रारम्भ गऱ्यौँ, यसलाई अलिकति बृहत बनाएर लैजानुहोस् भन्ने खालको सुझाव चाहिँ आएको थियो। यसलाई चाहिँ कम्तीमा पनि अलि अग्रजहरूबाट पनि यसलाई चाहिँ सम्बोधन हुने, अग्रजहरूलाई पनि त्यसमा चाहिँ जोड्दै लैजाने र नव आगन्तुक जो पत्रकारितामा आइरहनु भएको छ उहाँहरूलाई पनि त्यसमा चाहिँ इन्भल्भ गराउने होइन। अनि जो मिड पोइन्ट पाउनुहुन्छ जो पत्रकार साथीहरू उहाँहरूलाई पनि त्यसमा जोड्ने, यी तिनवटा जो पत्रकारिता खण्ड छ यो यसमा कम्तीमा पनि पुरानालाई पनि समेट्न सक्ने, मध्ये जो चाहिँ हामीले 10-12 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ उहाँहरूलाई पनि समेट्ने र जो आगन्तुक जो आधारभूत पत्रकारिता गरिरहनु भएको छ, पत्रकारिता तालिम लिएर रुचि राख्नुहुन्छ उहाँहरूलाई पनि समेट्न सक्यो भने अझ यो चाहिँ त्रिकोणात्मक संयोगबाट यसलाई अझ बलियो बनाउन सकिन्छ भन्ने किसिमले चाहिँ कुराहरू आएको छ। र हामी यो दोस्रो चरणको अहिले दोस्रो पटक हामीले चाहिँ यो बुलेटिन प्रकाशित गऱ्यौँ। अब मलाई लाग्छ यसलाई चाहिँ तपाईँले भने जस्तै अब अलिकति आधारभूतलाई पनि लैजानुपर्ने अवस्था छ र अलिक जो पाका उमेरका चाहिँ पत्रकार जो दिदी महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँका लेख रचनाहरूलाई पनि हामीले चाहिँ केही सम्मान गरेर होस् अथवा चाहिँ उहाँहरूलाई चाहिँ मानार्थक सहयोगका रूपमा लिएर पनि होस् त्यसलाई चाहिँ समेट्न जरुरी छ। त्यो भयो भने अलिकति चाहिँ यो अलिकति दर्बिलो बन्छ कि भन्ने मलाई लाग्छ।
यसमा एउटा अलिकति फन्नी कमेन्टमा जोड्न चाहेँ। जस्तो तपाईँले भन्नुभयो एउटा 10-12 वर्ष एउटा पत्रकारिता गरिरहेको मान्छे र जो आगन्तुक हुन्छ त्यसमा धेरै फरक हुन्छ, अनुभवको हिसाबले हो, लेखनको हिसाबले हो। यस्तो नहोस् हरेक वर्ष चाहिँ ती 10-12 वर्ष पत्रकारिता गरिरहेको मान्छे मात्रै पुरस्कार जितेर आउन्, त्यो आगन्तुकहरूले त्यो उनीहरू लर्निङ फेसमा भएको कारणले गर्दा उहाँ जति लेख्न नसक्ने पनि अवस्था हुनसक्छ नि।
अनि त्यसप्रति हामी सचेत छौँ। तपाईँले आजकै लेखन वृद्धि पुरस्कार वितरणमा पनि हेर्नुभयो होला होइन, हाम्रा चाहिँ जो हामीले आह्वान गरेका थियौँ ती आह्वान गरिएका मध्ये भर्खरै पत्रकारिताको अभ्यासमा रहेका साथीहरूले उत्कृष्ट चाहिँ लेखनी चाहिँ देखियो त्यहाँ होइन। जसले राम्रो लेख्नुभएको छ उहाँलाई चाहिँ हामीले सम्मान गर्ने परिपाटी त भइ नै हाल्यो, तर उहाँलाई अभिप्रेत चाहिँ गर्न जरुरी छ। तपाईँले भने जस्तो चिन्ता र चासो स्वाभाविक हो, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने तरिका चाहिँ कम्तीमा अग्रजहरूले जुन तरिकाबाट उहाँहरूले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ होइन, जुन तरिकाबाट हामीले चाहिँ इस्युहरू उहाँहरूले चाहिँ डेलिभरी गर्नुहुन्छ त्यसले पनि तल्लो साथीहरूलाई चाहिँ रुचि भएको साथीहरूलाई सहज हुन्छ भन्ने मलाई लाग्छ। अब रुचि नै नभएको पत्रकारितामा चाहिँ सम्भवै नदेखेकाहरूलाई त गाह्रो छ विक्रमजी। जस्तो अहिले तपाईँले हेर्नुभयो भने हेर्नुहोस् आजको स्टोरी हेर्नुहोस्, यस्तो चाखलाग्दो स्टोरीहरू छन् होइन, हेर्नु भने होइन कुनै पनि त्यस्तो छैन।
मैले हेरेँ कति राम्रो राम्रो स्टोरी छन् आज।
हामीले त्यसलाई मौलिकतासँग केन्द्रित गर्न खोज्यौँ र त्यो मौलिकता झल्किएको छ त्यो पेपरमा होइन। तपाईँले हेर्नुभयो होला कुनै पनि होटेलमा तिज मनाएको त्यहाँ विषय नै छैन। एउटा चाहिँ शारीरिक रूपले अपाङ्गता भएका महिलाहरूले तिज कसरी मनाउन सक्छन् अथवा मनाउन खोजिरहेछन्, तिजसँग उनीहरूको चाहिँ सम्बन्ध के हो भन्ने कुराहरूलाई स्टोरीमा उठाइएको छ होइन। अहिले चाहिँ बदलित तिजको परिवेशलाई चाहिँ चित्रण गरिएको छ भनेको कम्तीमा सानो तल्लो तहको स्टोरीलाई हामीले चाहिँ कभर गरेका छौँ भनेको त्यो साथीहरूले चाहिँ बुझ्नुभएको रहेछ त होइन। अलिकति अध्ययन भएको साथीहरूले चाहिँ नवआगन्तुक साथीहरूले पनि सहज तरिकाबाट यो प्रतिस्पर्धाका लागि कामयाब हुनुभएको छ। त्यसैले त्यसलाई चाहिँ अझ केही व्यवस्थित गर्नका निमित्त केही सुझावहरूलाई चाहिँ अङ्गीकार गर्न जरुरी छ। अब पुरस्कृत गर्दै लैजाने कुरा हो यी, यसलाई चाहिँ अझ राम्रो बनाउने सवालमा अझ रचनात्मक सुझावहरू आउँदै जाला होइन।
अलिकति अर्को कुरा जोड्न चाहन्छु, जस्तो प्रेस युनियन भनेको अन्य पत्रकार सङ्गठनभन्दा यसको इतिहास आफैमा एकदम गौरवपूर्ण छ। तपाईँ अब अहिले बाँकेको नेतृत्व गर्दै जाँदाखेरि समग्र अन्य पत्रकारहरूको पर्सनल कुराहरू पनि हुन सक्छन् होइन, बेला बेलामा हामी सुन्छौँ कतिपय पत्रकारहरूले चाहिँ फन्डिङ उठाइरहेको हुन्छ कि विभिन्न कारण, त्यसलाई तपाईँहरूले सम्बन्ध गर्न कोसिस गर्नु भएको छ भन्ने सुनिन्छ, त्यसलाई कसरी बढाउनु भयो अहिले?
पत्रकारहरू स्वाभाविक रूपमा यी सङ्गठनहरूसँग आय स्रोत छैन होइन, यी चाहिँ सहयोग बाटै चल्ने संस्थाहरू हुन्। जस्तो नेपाल प्रेस युनियन नेपाली कङ्ग्रेसको शुभेच्छुक सङ्गठन हो, प्रजातन्त्रवादी पत्रकार, लोकतन्त्रवादी पत्रकार जेसुकै भन्नुहोस्। प्रेस चौतारी नेकपा एमाले निकट छ होइन, प्रेस सेन्टर नेकपा माओवादी निकट छ। यी संस्थाहरूको आफ्नै तरिकाबाट यी संस्थाहरू चलेका छन्, मागेरै चलेका छन्। तर मेरो विनम्रतापूर्वक के आग्रह भने क्रिएटिभ कामहरू के गर्न जरुरी छ विक्रमजी। जस्तो नेपाल प्रेस युनियनले दुईवटा क्रिएटिभ काम गरेर हामीले चाहिँ सधैँभरि प्रेस युनियनलाई मगन्ते संस्था बनाउने त सधैँभरि पत्रकारहरूले माग्ने मात्रै हो त, त्यसलाई हामी तोड्न चाहेका छौँ। हामीले यो बुलेटिनमा पनि अधिकांश चाहिँ हामीले विज्ञापन मागेका छौँ नि, सहयोगका लागि विज्ञापन सूचनाहरू जुन अरू अरू साथीहरूलाई दिनुहुन्थ्यो, अरू अरू पत्र पत्रिकाहरूलाई दिनुहुन्थ्यो, त्यही पत्र पत्रिकामा दिएका सूचनाहरू चाहिँ हामीले हालेका छौँ। त्यहीबाट जति उहाँहरूले सहयोग गर्नुहुन्छ त्यहीबाट चल्ने हो। अर्को कुरा भित्तेपत्र पात्रो हामीले प्रकाशन गरेका छौँ, त्यो क्रिएटिभ काम नै हो। त्यसमा पनि केही शुभेच्छुकहरूले सहयोग गर्नुभएको छ, केही हामीले चाहिँ विज्ञापन मार्फत, सूचना मार्फत दिएर सहयोग गर्नुभएको छ। त्यो एउटा फन्डिङको पार्ट छ र त्यहीबाट हाम्रो आफ्नै कार्यालय छ, त्यो कार्यालय व्यवस्थापन भएको छ। तर हामीले अलि क्रिएटिभ कामहरू गर्न सक्यौँ भने यस्ता शुभेच्छुक सङ्गठन अथवा पत्रकारहरूका संस्थाहरूलाई चाहिँ बलियो बनाउनका निमित्त उनीहरूले केही रचनात्मक कामहरू गर्न जरुरी छ। ती रचनात्मक कामहरू गर्न सक्यो भने कम्तीमा संस्थालाई चाहिँ चलायमान गराउन सकिन्छ। प्रेस युनियन अहिले सबैभन्दा चलायमान हो भन्ने मलाई लाग्छ। म चाहिँ दाबीका साथ भन्न चाहन्छु, हामी नेतृत्वमा आएको एक वर्ष भएको छ। एक वर्षमा सबैभन्दा बाँकेमा धेरै कार्यक्रमहरू गर्ने र सबै पत्रकारहरूलाई कार्यक्रममा सहभागी बनाउने प्रयत्न गरेको प्रेस युनियन हो। किनकि प्रेस युनियन चाहिँ अरू सङ्घ संस्था, अरू साथीहरूभन्दा, अरू चाहिँ सङ्गठनभन्दा पुरानो पनि हो र बाँकेमा सबैभन्दा ठुलो सङ्गठन पनि हो। अभिभावकीय भूमिका प्रेस युनियनले निर्वाह गर्छ। त्यसका निमित्त पनि के जिम्मेवारी पनि हाम्रो छ। किनकि 2048 सालमा स्थापना भएको प्रेस युनियन बाँके होइन, अहिले तपाईँको 2081 सालमा आइपुग्दासम्म त्यो एउटा तन्नेरी अवस्थामा पुगिसक्यो होइन। त्यो तन्नेरी अवस्थामा उसले म्याचुरिटी प्रस्तुत गर्नुपर्छ। त्यो म्याचुरिटी अन्य साथीहरू, अन्य पत्रकार सङ्घ सङ्गठनका लागि पनि सिकाइ हुन जरुरी छ। अब चाहिँ पत्रकारहरूले हेर्नुहोस्, सङ्घ सङ्गठन चलाउनेहरूले रचनात्मक र अलि चाहिँ त्यो संस्थालाई दिगो हुने खालका कार्यक्रमहरू र व्यावसायिक पत्रकारहरूको सवालमा, उहाँहरूको चाहिँ हकहितको सवालमा कार्यक्रमहरू गर्न सकेन भने चल्ने अवस्था नरहन सक्छ। त्यसका निमित्त पनि सबै साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अन्य सङ्गठनका साथीहरूलाई पनि रचनात्मक कामहरू गरौँ।
जस्तो तपाईँले रचनात्मक कामहरू गर्नुपर्छ, प्रेस युनियनले धेरै काम गरेछ भन्दै गर्दाखेरि अलिकति हामीले फन्डिङका कुराहरूलाई पनि जोड दिने हो कि, जस्तो आकस्मिक फन्डिङका कुराहरू हुन सक्छन्।
प्रेस युनियनले अहिलेसम्म वार्षिक साधारण सभा ठ्याक्कै नाम दिएर गरेको थिएन। मैले अग्रजहरूसँग पनि सोधेको छु। यो बाँकेको सवाल मात्र होइन, अन्य जिल्लाहरूमा पनि यो अभ्यास चाहिँ कमै देखियो। कहीँ पनि वार्षिक साधारण सभा कुनै पनि जिल्लाको भएको छैन, तर प्रेस युनियन बाँकेले वार्षिक साधारण सभा गरेको छ। यो वार्षिक साधारण सभा मार्फत हामीले एउटा चाहिँ शुभारम्भ गरेका छौँ, त्यो कार्यान्वयनमा लिएका छौँ। त्यो भनेको एनपियु कल्याण कोष। हामीलाई जयनारायण शाह तत्कालीन अध्यक्ष, जयनारायण पूर्व अध्यक्ष हाम्रो जयनारायण शाहले यो घोषणा गर्नुभएको थियो। उहाँको कार्य समितिले पनि यो चाहिँ निर्णय गरेको थियो। कम्तीमा कुनै पनि पत्रकारलाई दुःख पर्दा, कुनै पनि पत्रकारलाई आपद विपद पर्दाखेरि उसलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरालाई बडो यो कोषले चाहिँ महत्त्व दिन्छ। त्यो कारणवश त्यसलाई चाहिँ अगाडि बढ्न सकेन। हामीले चाहिँ वार्षिक साधारण सभा मार्फत हामीले त्यसलाई चाहिँ निर्णय गरेका छौँ र त्यसको प्रारम्भ गरेका छौँ। तपाईँलाई मैले बताउँ, करिब पहिलो दिन नै 60,000को हाराहारीमा त्यसमा चाहिँ कोषमा घोषणा गर्नुभएको छ र केही नगद पनि प्रारम्भ भइसकेको छ। तपाईँ आजै तिजको दिन पनि थुप्रै मान्यज्यूहरूले पनि सहयोगको घोषणा गर्नुभएको छ होइन। यसलाई कम्तीमा हामीले 10 लाखको बनाउन सक्यौँ भने सबै साथीहरूको, सबै पत्रकारको लागि हो, यो केवल चाहिँ एउटाको लागि मात्र होइन। भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि कम्तीमा प्रेस युनियनले 1 लाखसम्म सहयोग गर्न सक्यो भने सबैभन्दा ठुलो कुरा हो। अहिलेको हामीले के गरिरहेको छौँ भने कोही पत्रकार दुःखमा पर्दा, कोही पत्रकारलाई आपद विपद पर्दा, कोही पत्रकारलाई चाहिँ दुर्घटनामै पर्दा होइन, हामीले चाहिँ 1000 रुपियाँ 500 रुपियाँ उठाएर चाहिँ होइन व्यक्तिगत रूपले उठाएर दिनुपर्ने अवस्था सिर्जना छ, सहयोग गरिरहेका छौँ होइन। तर चाहिँ कोष नै स्थापना भएपछि त्यसले कोषबाटै दिन थालियो भने त्यसले ठुलो अर्थ राख्दछ। मलाई लाग्छ यसमा चाहिँ म अन्य साथीहरूलाई पनि, सबै साथीहरूलाई पनि जोडिनका निमित्त यो सबैलाई पर्ने कुरा हो। यसमा चाहिँ सबै साथीहरूलाई यो कोषमा जोडिनका निमित्त पनि म आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँ एउटा कुरा मैले अलिकति जोड्न चाहेँ, जस्तो यो हामीले कुनै पनि फन्डिङ गर्ने बेलामा हामी धेरै कुराहरू आउँछन् कि म यति दिन्छु उति दिन्छु भन्ने हुन्छ कि, तर पछि गएर ती पैसाहरू धेरै पैसा नउठेका पनि छन् हामीसँग उदाहरणहरू, जसले गर्दाखेरि जुन काम गर्न थालेको मान्छेले त मासमा देखियो उसले भनिदिइहाल्यो, त्यो एउटा मासै थाहा पाइहाल्यो, तर त्यो पैसा उसबाट पाउनको निमित्त सङ्घर्ष गर्नुपर्ने, कतिपय ठाउँमा त्यस्ता बोलेका पैसा नउठ्नाले जुन उद्देश्य लिएको थियो त्यो उद्देश्य नै खारिज गर्नुपर्ने समस्या एउटा छ। त्यो प्रेस युनियन पनि छ, मैले देखेको छु त्यो। अब त्यही कुरा फेरि त्यो समस्या यो फन्डिङमा पनि हुनसक्छ। त्यो त्यो कुरो त्यो फन्ड त्यो त्यो त्यस्ता समस्याहरूलाई पनि तपाईँले हेर्नुपर्ने हुनसक्छ, त्यसलाई कसरी निराकरण गर्न सक्नुहुन्छ?
एकदम यहाँले भने जस्तै त्यो चाहिँ समस्या छ, विगतमा पनि समस्या भएकै हो होइन। तर अहिले हामीले चाहिँ यसलाई गम्भीर ढङ्गबाट लिएका छौँ। यो चाहिँ जो दाता हुनुहुन्छ, सहयोगको घोषणा गर्नुभएको छ, उहाँको सबैभन्दा पहिले त नैतिकताको कुरा हो। उहाँले घोषणा गरिसकेपछि, सार्वजनिक रूपमा घोषणा गरिसकेपछि त्यो चाहिँ जो जति उहाँले चाहिँ घोषणा गर्नुहुन्छ त्यो चाहिँ उपलब्ध गराउन नसक्नु उहाँको नैतिकताप्रति नै प्रश्न चिन्ह खडा हुने हो। र हामीले कम्तीमा जसले घोषणा गर्नुभएको छ अहिले उहाँहरूलाई चाहिँ तत्काल मलाई लाग्छ एक हप्ताभित्रमा हामी लेटर काट्छौँ, पत्र पठाउँछौँ, उहाँलाई चाहिँ स्मरण गराउँछौँ। हामीलाई चाहिँ सार्वजनिक रूपमा घोषणा गरेको हो विक्रमजी हो, सार्वजनिक रूपमा घोषणा गरेका कुरालाई उहाँले चाहिँ किन सहयोग नगर्ने र किन गर्ने भन्ने कुराको चाहिँ स्पष्ट चाहिँ जवाब हामीलाई दिनुपर्छ। त्यो चाहिँ हामी गर्छौँ। हामीले 7 दिनभित्रमा उहाँलाई पत्र पठाउँछौँ। यदि 7 दिनभित्रमा उहाँले चाहिँ सहयोगका लागि उहाँले जुन घोषणा गर्नुभएको थियो त्यो चाहिँ प्रेस युनियनको हामीले चाहिँ जुन हामीले खाता सञ्चालन गरेका छौँ, जुन कोष हामीले चाहिँ खडा गरेका छौँ, त्यो कोषको खाता खोलेका छौँ, त्यो कोषमा चाहिँ पेस गरिदिनका निमित्त, कोषमा चाहिँ जम्मा गरिदिनका निमित्त हामीले चाहिँ आग्रह गर्छौँ, पत्र पठाउँछौँ। उहाँलाई चाहिँ मलाई लाग्छ अहिले घोषणा गरेको त्यति अप्ठ्यारो चाहिँ छैन जस्तो मलाई लाग्छ, किनकि सबै सहयोगकै निमित्त गर्नुभएको छ। अहिले नै म चाहिँ गर्नु हुँदैन भन्ने आशंका चाहिँ गर्दिनँ। मलाई लाग्छ यसमा चाहिँ सबैको सहयोग चाहिन्छ। उहाँहरूले चाहिँ गरेको घोषणा उहाँहरूले पूर्ण रूपमा कार्यान्वयन गर्नुहुनेछ भन्ने कुरामा म प्रतिबद्ध छु र विश्वस्त पनि छु।
अन्तिममा एउटा प्रश्नहरू जोडेँ हजुरलाई, एक वर्षको दौरानमा तपाईँहरू एक वर्ष होइन, त्यो यो दौरानमा धेरै कार्यक्रम गर्नुभएको छ।
एक वर्ष भयो
नेपालगञ्ज बाँकेमा सबैभन्दा चलायमान संस्था बन्नु भएको छ। अब तपाईँको कार्यकाल सम्भवतः हजुरले समयमा अधिवेशन गर्नुभयो भने 2 वर्ष छ। यो अहिलेको एक वर्षको दृश्य, यो अवस्था हेर्ने भन्दा 2 वर्षमा तपाईँले धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ। अझै तपाईँको के छ 2 वर्षमा के छ लक्ष्य, के गर्छु जस्तो लाग्छ? अझै प्रेस युनियनमा के छ त्यो ठोस ढङ्गबाट चाहिँ मैले प्रेस युनियनमा यो दिएर जान्छु भन्ने केही छ तपाईँसँग लक्ष्य?
अब हामीलाई एउटा मलाई चाहिँ खड्किरहेको भनेको अब चाहिँ प्रशिक्षण, पत्रकारहरूको व्यावसायिक सुरक्षा हकिकको विषय त एउटा पार्ट भइहाल्यो। पत्रकारहरूको दक्षता अभिवृद्धिको सवालमा चाहिँ काम गर्न जरुरी देख्छु। आउने साथीहरूलाई पनि पत्रकारिताको विषयमा सिकाउने, भएका साथीहरूलाई कसरी पत्रकारितामा टिकाइराख्ने र उहाँहरूको क्षमता अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरालाई अब प्रशिक्षणकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने अहिलेको कार्य समितिको एउटा ठुलो योजना छ र त्यसलाई चाहिँ मूर्त रूप दिने प्रयत्नमा हामी लाग्छौँ। अर्को कुरा के हो भने अहिले प्रविधिको विकास भएको छ। अहिले हेर्नुहोस्, तपाईँ हामी सबै मोबाइलमा चाहिँ समाचार लेख्ने अवस्थामा पुगेका छौँ। अब प्रविधिसँग पनि पत्रकारहरूलाई जोड्न सकिन्छ कि सकिन्न? अब मोबाइल जर्नलिजमको कुरा आइरहेको छ। अब मोबाइल जर्नलिजममा हाम्रो चाहिँ कसरी त्यसलाई अझ प्रभावकारी गराउने, कसलाई त्यसलाई कसरी अझ व्यावसायिक बनाउन सकिन्छ, त्यो विषयमा पनि हामीले चाहिँ काम गर्नुपर्ने अवस्था छ। तत्कालका लागि अब हामी हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घको आसन्न निर्वाचनको फेरिफेरीमा छौँ, किनकि मलाई लाग्छ केन्द्रीय समितिले के नेपाल पत्रकार महासङ्घको निर्वाचन हुन्छ भनेर हामीलाई केन्द्रले चाहिँ जानकारी गराएको छ। त्यसको चाहिँ हामी घनीभूत रूपमा छलफलमा जुट्नुपर्ने, त्यसको पूर्ण तयारी गर्नुपर्ने अवस्था छ र पत्रकार महासङ्घको निर्वाचन सम्पन्न भइसकेपछि हाम्रा केही कार्यक्रमहरू व्यावसायिक पत्रकारिताका सवालमा अझ खरो अझ दह्रो भएर हामी आउँछौँ र त्यसका निमित्त केवल प्रेस युनियनका साथीहरूलाई मात्रै होइन, अब चाहिँ अन्य सङ्गठनका साथीहरू, समग्र पत्रकारहरूको व्यावसायिक कुराहरू र उहाँहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरूलाई अगाडि बढाउने गरी हामी चाहिँ योजना बनाउँछौँ र त्यो ढङ्गबाट अगाडि बढ्छौँ।
सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु यो भिडियो हेरिदिनु भएकोमा। भूगोल टिभीमा चाहिँ हामीले 18 मिनट बहस कार्यक्रम सुरु गरेका छौँ, जस अन्तर्गत हामीले पहिलो भिडियो नेपाल प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकालसँग गफ गरेर बिताएका छौँ। भूगोल टिभीको च्यानललाई सब्सक्राइब गरिदिनु होला र सधैँ साथ र सहयोग गरिदिनु होला। धन्यवाद।